नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। दशैंको मुखमा बजार भाउ आकाशियो। सरकारले बजेटबाट बजारलाई नियन्त्रण गर्न खोज्दा मूल्य वृद्धि भएको कतिपयको विश्लेषण। यस वर्ष करिब 13 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटही भएको राष्ट्र बैंकको भनाई। नोटलाई नबिगारी प्रयोग गर्न नोट विभागको आग्रह। चाडबाडको बेला विदेशबाट आउने रकम रेमिट्यान्समा उच्च वृद्धि, अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने अनुमान। दशैंमा 5 दिन सार्वजनिक विदा भए पनि बैंक तथा वित्तीय संस्थाहरु भने खुल्ने। बैंक तथा वित्तीय संस्थाहरुले 365 दिन नै ग्राहकलाई सेवा प्रदान गर्ने। र दशैंका बेला बजारमा बिक्री चाप नभएपछि परिसूचक नेप्सेमा पनि कुनै उतारचढाव देखिएन। कारोबार रकममा भने सुधार। हामी निरन्तर बिजनेस न्युजमा छौं। चाडबाडका बेला बजारमा उपभोग्य सामानको मूल्य छोइ नसक्नु छ। यो मूल्य वृद्धि भने बजेट सार्वजनिक भएदेखि नै सुरु भएको देखिएको छ। सरकारले बजेटबाट बजारलाई नियन्त्रण गर्न खोज्दा मूल्य वृद्धि भएको कतिपयको विश्लेषण रहेको छ। सरकारले कर बढाउन भन्सार दर बढाउनु र स्थानीय तहले समेत कर उठाउँदा उपभोक्ताहरू भने मूल्य वृद्धिको चपेटामा परेका छन्, जसको प्रत्यक्ष असर चाडपर्वका बेला अत्याधिक रूपमा देखिएको पाइएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76 को सुरुबाटै उपभोग्य सामग्रीका मूल्य बढ्दै गएको छ। चाडबाडसम्म आइपुग्दा मूल्य वृद्धिले उपभोक्तालाई थप मार पारेको छ। खाद्यान्न, चिनी, लत्ता कपडा जस्ता सामग्रीमा बढेको मूल्यले निम्न आय भएकाको दैनिकीमा प्रत्यक्ष प्रभाव पार्दै लगेको छ। सरकारले भन्सार दर बढाउने, त्यसमा स्थानीय तहले कर थप्ने गर्दा मूल्य आकाशिएको एक थरीको तर्क छ। कालोबजारी मौलाउँदा बजार भाउ अनियन्त्रित बनेको छ।
15% भन्सारबाट 30% मूल्य बढाइदिने बित्तिकै चिनीजन्य खाद्य वस्तुहरूको उत्पादन स्वत बढ्ने, लागत बढ्ने नै भयो। त्यसकारण पनि मूल्य बढेको छ। त्यसैले यसमा व्यापारीले यही मौकामा कहीँ कतै कालाबजारी गर्न पाइन्छ कि अथवा हिजोको मूल्यमा किनेर आजको नयाँ मूल्यमा बेच्न पाइन्छ कि भन्ने वातावरणमा केही व्यापारीले खेल्लान्। म सबै व्यापारीलाई दोष लाउन चाहन्न, तर यसको यो खालको कालो बजारी भन्नाको ठाउँमा कालो अँध्यारो वातावरण बनाइदिने काम चाहिँ सरकार स्वयंले गरेको छ।
डलरमा भएको मूल्यवृद्धि, पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि अर्को कारण हो। सरकारको कार्यशैलीले कालोबजारी बढेको व्यापारीको तर्क रहेको छ। भन्सार दर बढ्दा आयात हुने सामग्रीमा तत्काल असर परेको भनाइ पनि व्यापारीको छ। यसैलाई आधार बनाएर कतिपयले कालोबजारी गरेका छन्।
सबैभन्दा पहिला पेट्रोलबाट हाम्रो इम्पोर्ट बेस कन्ट्री भएको हाम्रो पेट्रोलमा चाहिँ महँगो पर्न गयो। पेट्रोल महँगो हुनासाथै अरू प्रडक्टहरूलाई चाहिँ ढुवानीमा असर पर्छ। ढुवानीमा असर परेर त्यो सामान महँगो हुनासाथै मैले पनि गएर चाहिँ बजारमा किनेर खानुपर्ने हुनाले मेरो सामानको साथसाथमा बजारको महँगो सामान पनि मैले किन्नुपर्ने हुना त्यो ब्यालेन्स त्यसरी चाहिँ हुन जान्छ।
पछिल्लो समय चिनी लगायत दैनिक प्रयोग हुने उपभोग्य सामग्रीको मूल्य नियन्त्रण गर्न सरकार असफल भएको निष्कर्षमा दम देखिएको छ। भन्सार वृद्धि दर बढाउँदा कालोबजारीको चलखेल ठूलो समस्या बनेको छ। कालोबजारी नियन्त्रण नहुने हो भने अझ मूल्यवृद्धिको सम्भावना रहेको व्यापारीहरूकै भनाइ छ।
नेपाल राष्ट्र बैंकले यस वर्ष करिब 13 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटाई भएको जानकारी दिएको छ। राष्ट्र बैंकले दशैंका लागि सोमबारसम्म नयाँ नोट सटाईको व्यवस्था खुला गरेको थियो।
दशैंमा नयाँ नोट साट्ने प्रचलन अनुसार नेपाल राष्ट्र बैंकले यस वर्ष पनि फुलपातीको अघिल्लो दिनसम्म नयाँ नोट साट्न सक्ने व्यवस्था गरेको थियो। राष्ट्र बैंकले सोमबारसम्म 5, 10, 20, 50 र 100 का दरका करिब 13 अर्ब रुपैयाँ बराबरको नोट सटही भएको जानकारी दिएको छ। पछिल्लो समय सहकारी संस्थाहरूको माग अत्याधिक देखिएको राष्ट्र बैंकको भनाइ छ। यस वर्ष प्रति व्यक्ति 27,000, सहकारी संस्थालाई 2 देखि 3 लाखसम्म नयाँ नोट उपलब्ध गराइएको थियो।
हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि हामीले झन्डै 11.5 अर्बको चाहिँ सटै गरेका थियौँ। गत वर्ष हामीले झन्डै 12.5 अर्बको गरेका थियौँ र आज दिनभरि सटै हुँदाखेरि हामीले अनुमान गरेको करिब 13 अर्ब सटै हुन्छ भन्ने अनुमान गरेका थियौँ र त्यति नै बराबरको नोट चाहिँ सटै हुन्छ।
पछिल्लो समय नोटको प्रयोग बढ्दै गएकाले यसको हिफाजतमा समेत ध्यान दिन राष्ट्र बैंकले आग्रह गरेको छ। नोटमा फोहोर नगर्न समेत राष्ट्र बैंकको आग्रह छ।
नोटलाई चाहिँ चिसो हातले नछोइदिउँ, ओभानो हातले छोइदिउँ, फोहोर हातले नछोइदिउँ र टिका टालो गर्दा पनि चाहिँ यसलाई खाममा राखेर गरौँ। पूजाआजा गर्दाखेरि पनि यसलाई चाहिँ अक्षता अर्थात् रातो अबिरले नछोइदिउँ, रातो अबिर भएको अबिर प्रयोग हुने ठाउँमा यसलाई भरसक नराखौँ अनि राख्नै परे पनि खामभित्र राखिदिउँ र नोटको जुन आकार छ त्यही आकारमा चाहिँ नोटलाई चाहिँ राखिदिने गर्छौँ।
नोट मुलुकको प्रतिष्ठाको विषय भएकाले पनि नागरिकले यसको प्रयोगमा ध्यान दिन जरुरी छ।
चाडबाडका बेला विदेशबाट आउने रकम अर्थात् रेमिट्यान्समा उच्च वृद्धि भएको छ। वैदेशिक रोजगारमा गएकाहरूले दशैंमा घर खर्च पठाउने भएकोले पनि रेमिट्यान्समा वृद्धि भएको अनुमान गरिएको छ। राष्ट्र ब्याङ्कका अनुसार अन्य समयमा भन्दा दशैंका समयमा 40 देखि 50% बढी रेमिट्यान्स भित्रिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत साउनमा झण्डै 74 अर्ब रेमिट्यान्स भित्रिएको हो। यो तथ्याङ्कको आधारमा 50% वृद्धि हुँदा 1 खर्ब 10 अर्बको नजिक रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स कम्पनीहरूले पनि दशैंमा विदेशबाट पैसा अन्य समयमा भन्दा बढी नै आएको बताएका छन्। पछिल्लो समय डलरमा अत्याधिक वृद्धि भएका कारण पनि यस वर्षको दशैंमा विदेशबाट डलर सबैभन्दा बढी भित्रिएको देखिएको छ। यसले अर्थतन्त्रमा भने सकारात्मक प्रभाव पार्ने देखिन्छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। यस वर्ष नेपाल राष्ट्र बैंक विराटनगरमा नयाँ नोट लिनेहरूको भिड बढिरहेको छ। राष्ट्र बैंकले एक नम्बर प्रदेशका विभिन्न बैंक तथा वित्तीय संस्थाका साथै सहकारी संस्थालाई समेत नयाँ नोट वितरण गरेको भए पनि सर्वसाधारणहरू भने नयाँ नोट साट्न राष्ट्र बैंक नै पुग्नु परेको बताउँछन्। प्रदेश नम्बर 1 मा मात्रै 4 अर्ब रुपैयाँ नयाँ नोट साट्ने व्यवस्था गरेको राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था मार्फत उपलब्ध गराए पनि सर्वसाधारणले भने नोट पाउन सकेका थिएनन्। सुरुमा प्रत्येक व्यक्तिलाई 27,000 रुपैयाँसम्मका सटै गरेको भए पनि पछि घटाएर 18,000 रुपैयाँ मात्र सटै गरेको थियो।
सधैँभरि राष्ट्र बैंकले दसैँमा नयाँ नोटै निकालेर चाहिँ नयाँ बाँड्नुपर्ने भन्ने खालको चाहिँ स्थिति नहुन पनि सक्ला। आगामी दिनमा त्यसमा पनि केही कुराहरू राष्ट्र बैंकले पनि सोध्ला, पछाडि गएर हाम्रो उच्च निकायले केही कुरा सोध्ला। हुन त हामी कहाँ क्लिन नोट पोलिसी छ, त्यही अन्तर्गत भोलि हाम्रा मसिनहरू आउलान् जसले गर्दाखेरि चाहिँ राम्रो सर्टिङ गरेका नोटहरू चाहिँ हामी बजारमा राम्रो चलन चल्तीको कुनै दिन सक्छौँ। सबैलाई यस्तै किसिमले चाहिँ नयाँ नोटै दिने भन्ने प्रचलन चाहिँ निरन्तर रहिरहला जस्तो लाग्दैन मलाई।
गत वर्ष 3 अर्ब रुपैयाँको नयाँ नोट वितरण गरेको विराटनगर शाखाले दैनिक 10 करोड रुपैयाँ बराबरको सटाई गरेको छ। मंगलबारदेखि भने बैंक बन्द हुने भएकोले नयाँ नोट सटाई हुने छैन। दशैंमा 5 दिन सार्वजनिक विदा भए पनि बैंक तथा वित्तीय संस्थाहरू भने खुल्ने भएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले 365 दिन नै ग्राहकहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले मुख्य शाखाहरू भने खुल्ला गर्ने भएका छन्।
सरकारले दशैं मनाउन 5 दिनसम्म बिदा दिने निर्णय गरेको छ। यस वर्ष असोज 30 गतेबाट कार्तिक 3 गतेसम्म बिदा दिएको छ। तर पनि बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न शाखाहरूबाट सीमित रूपमा बैंकिङ सेवा प्रदान गर्ने जनाएका छन्। बैंकहरूले नगद झिक्ने र राख्ने सेवा दशैंको बिदामा पनि दिने निर्णय गरेका हुन्। बिदाको समयमा बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निश्चित शाखा तथा बैंकिङ कार्यालय खुला गर्न लागेका छन्। Janata bank, Nabil bank, NMB bank, Prabhu bank, Nepal Bangladesh bank, Sanima bank, Century bank, Sunrise bank लगायतका अन्य वाणिज्य बैंकहरू खुल्ला रहने सूचना जारी गरेको हो। राजधानीको न्यू रोड, पुतली सडक, नयाँ बानेश्वर, पुलचोक, गोङ्गबु लगायत सूर्य विनायक, विराटनगरसँगै विभिन्न स्थानमा दशैंको समयमा पनि कारोबार गर्ने जनाइएको छ।
सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्यमा वृद्धि भएको छ। आइतबार प्रति तोला 200 रुपैयाँले घटेको सुनचाँदी सोमबार भने पुनः 200 रुपैयाँले नै बढेर 60,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले वृद्धि भएर 59,700 रुपैयाँमा खरिद बिक्री भएको छ। चाँदी पनि 5 रुपैयाँले बढेर 750 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,440, तेजाबी सुनको मूल्य 51,185 र चाँदीको प्रति 10 ग्राम 643 रुपैयाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा डलर मजबुत हुँदै जाँदा त्यसको प्रत्यक्ष प्रभाव भने नेपाली सुनचाँदी बजारमा देखिँदै आएको छ। शुक्रबार विभिन्न कम्पनीहरूका वित्तीय गतिविधिहरू सार्वजनिक भएका छन्। बोनस वितरण गर्नेदेखि हकप्रद बिक्रीसम्मका गतिविधिहरू सार्वजनिक भएका हुन्।
एनएमबी क्यापिटलले एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 का लगानीकर्तालाई लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले एनएमबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालनमा रहेको एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 का इकाइ धनीहरूलाई मुनाफाबाट कर सहित 21.05263% का दरले प्रतिफल वितरण गर्ने निर्णय गरेको हो। शेयरधनीलाई 13.755% लाभांश वितरण गर्ने सञ्चालक समितिको निर्णयलाई गरिमा विकास बैंकको साधारण सभाले पारित गरेको छ। बैंकले चुक्ता पुँजीको 10% बोनस सेयर, र 3.755% नगद लाभांश दिने प्रस्ताव पारित गरेको हो। बैंकले 25 करोड 34 लाख 88 हजार रुपियाँको बोनस सेयर र 9 करोड 50 लाख 58 हजार रुपियाँको कर सहित नगद लाभांश दिन लागेको हो।
अब शेयर बजारमा दशैं अघिको अन्तिम कारोबारका दिन कारोबार रकम बढे पनि परिसूचक नेप्से स्थिर जस्तै भएको छ। लगानीकर्ताले शेयरको बिक्री रोक्दा कारोबार पनि प्रभावित भएको छ।
सोमबार शेयर बजारमा परिसूचक नेप्से एक अङ्कभन्दा कमले घटेर 1241.63 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.45 अङ्कले घटेर 264 अङ्क नजिक बन्द भएको छ। दशैंको समय भएकाले बजारमा लगानीकर्ताको उपस्थिति भने न्यून देखिएको थियो, जसले गर्दा कारोबार रकम न्यून छ। तर आइतबारको तुलनामा कारोबार रकम भने बढेको छ। 125 कम्पनीको 33 करोड 58 लाख 65 हजार रुपियाँ बराबरको 14,64,894 किता सेयर खरिद बिक्री भएको छ। बजारमा बैंकिङ, विकास बैंक र माइक्रोफाइनेन्स समूह ऋणात्मक बन्दा परिसूचक नेप्से दबावमा परेको हो। बजारमा Prabhu bank, Mega bank, NMB bank लगायतका कम्पनीहरूको सेयरको कारोबार उच्च भएको छ। एनआइबिएल समृद्धि फन्ड फर्स्टका लगानीकर्ताले 7.5%ले कमाएका छन् भने नेपाल हाइड्रो पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा ब्याजदर घट्ने सम्भावना न्यून देखिएपछि कारोबार रकमसँगै परिसूचक नेप्से दबावमा देखिएको हो।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दशैंको मुखमा बजार भाउ अकासियो। सरकारले बजेटबाट बजारलाई नियन्त्रण गर्न खोज्दा मूल्य वृद्धि भएको कतिपयको विश्लेषण। यस वर्ष करिब 13 अर्ब रुपैयाँ बराबरको नयाँ नोट सटही भएको राष्ट्र बैंकको भनाई। नोटलाई नबिगारी प्रयोग गर्न नोट विभागको आग्रह। चाडवाडको बेला विदेशबाट आउने रकम रेमिट्यान्समा उच्च वृद्धि, अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने अनुमान। दशैंमा 5 दिन सार्वजनिक विदा भए पनि बैंक तथा वित्तीय संस्थाहरु भने खुल्ने। बैंक तथा वित्तीय संस्थाहरुले 365 दिन नै ग्राहकलाई सेवा प्रदान गर्ने। र दशैंका बेला बजारमा बिक्री चाप नभएपछि परिसूचक नेप्सेमा पनि कुनै उतारचढाव देखिएन। कारोबार रकममा भने सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।